हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, नेपालमा एकदमै पपुलर रूपमा प्रयोग गरिने सोशल मिडिया मध्ये एक फेसबुक पनि रहेको छ र फेसबुकबाट धेरैजना व्यक्तिहरूले चाहिँ मोनिटाइज गरेर पैसा पनि कमाइरहनु भएको छ। नेपालबाट मोनिटाइज गर्न नमिले पनि अन्य देशहरूलाई चाहिँ प्रयोग गरेर अरू अरू देशबाट आइडी बनाएर पनि नेपालमा नै फेसबुकलाई चाहिँ मोनिटाइज गरेर धेरैजना व्यक्तिहरूले चाहिँ एकदमै राम्रो पैसा पनि कमाइरहनु भएको छ र कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो बिजनेसहरूलाई चाहिँ एकदमै प्रमोट पनि गरिरहनु भएको छ र लगायत तपाईहरूले चाहिँ फेसबुकबाट आफ्नो फ्रेन्डहरू अथवा आफन्तजनहरूसँग चाहिँ अडियो कल, भिडियो कल गर्नुभएको छ र तपाईहरूले चाहिँ आफ्नो गतिविधिहरू चाहिँ फेसबुकमा पोस्ट गरिरहनु भएको छ। फेसबुक नेपालको एकदमै पपुलर सोशल मिडिया रहेको छ र अब भने साथीहरू नेपालमा 7 दिनभित्रमा अब फेसबुक चाहिँ बन्द हुने सम्भावना देखिएको छ, किनभने सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ फेसबुकलाई पटक पटक नेपालमा चाहिँ दर्ता हुन आग्रह गर्दा पनि फेसबुक चाहिँ नेपालमा दर्ता हुनको लागि चाहिँ कुनै पनि प्रतिक्रिया नदिएको कारणले गर्दा अब पृथ्वी सुब्बा गुरुङले चाहिँ लास्ट अन्तिम पटक चाहिँ फेसबुकलाई आग्रह गर्नुभएको छ कि अबको 7 दिनभित्रमा चाहिँ फेसबुक नेपालमा दर्ता हुन आएपछि ठिकै छ, फेसबुक चाहिँ नेपालमा चलिरहन्छ, बन्द हुँदैन। यदि फेसबुक अबको 7 दिनभित्रमा चाहिँ नेपालमा दर्ता हुन नआएपछि चाहिँ फेसबुक पूर्ण रूपमा चाहिँ बन्द गर्ने, फेसबुक लगायत इन्स्टाग्राम, व्हाट्सएप पनि बन्द हुनेछ। साथीहरू, सबै कुराहरू चाहिँ बन्द हुनेछ यदि फेसबुक चाहिँ नेपालमा दर्ता हुन नआएपछि है 7 दिनभित्रमा। र साथीहरू, यो नेपाल सरकारले नेपालमा फेसबुक चाहिँ बन्द गर्न लागेको कुरा तपाईहरूलाई चाहिँ कस्तो लाग्यो? यदि तपाईहरूलाई चाहिँ राम्रो लाग्यो भने तपाईहरूले चाहिँ कमेन्ट गर्नुहोला, यदि नराम्रो लागे पनि तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरूको प्रतिक्रिया कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र तपाईहरूले अवश्य पनि बुझ्नुभयो होला नेपालमा फेसबुक चाहिँ बन्द हुन लागेको सम्बन्धी मैले यो तपाईहरूलाई चाहिँ सानो न्युज चाहिँ अपडेट गरेको छु र तपाईहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।